Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 12 absorption and variable costing है को आज फर्स्ट क्लास हो र एकदम इजी च्याप्टर छ यो है। इजी च्याप्टर छ र तपाईँहरूलाई धेरै राम्रो मार्क्स आउँछ यहाँबाट चाहिँ है। सो स्कोरिङ च्याप्टर छ भनौँ न। ओके, सो स्कोरिङ च्याप्टर छ र ओके, सो यहाँ हेर्नुहोस् एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङमा अब अन्त्यको कुरा नगर्नुहोस् है, जे कुरा गरिरहेको छौँ क्लास स्टार्ट भइसकेपछि अन्त्यको कुरा नगर्नुहोस्। Chapter number 12। Okay, so absorption costing र भेरिएबल कस्टिङ हामीले बुझेको छौँ। एब्जर्प्सन कस्टिङ कसलाई भनिन्छ र भेरिएबल कस्टिङ कसलाई भनिन्छ याद छ तपाईँहरूलाई? हामीले सुरुमै कस्ट क्लासिफिकेसन गर्दाखेरि गरेको थियौँ, सबसे फर्स्ट च्याप्टर यहीबाट स्टार्ट गरेको थियौँ कस्टको क्लासिफिकेसनबाट। याद छ तपाईँहरूलाई? याद छ कि छैन? Absorption costing and variable costing छैन? ओके, यहाँ हेर्नुहोस् है, भेरिएबल कस्टिङ भनेको के हो याद छ? जुन भेरी गर्ने हैन। भेरिएबल कस्टिङ भनेको हैन, भेरिएबल कस्टिङ भनेको के हो त? भेरिएबल कस्टिङ भनेको जुन प्रोडक्ट अनुसार भेरी गर्छ त्यसलाई भन्छ भेरिएबल कस्टिङ। जस्तै इक्जाम्पलको लागि डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर भयो, डाइरेक्ट एक्सपेन्सेस भयो हैन। यिनीहरू भनेको जति सामान तपाईँले बेच्नुहुन्छ त्यति नै तपाईँको कस्ट बढ्दै जान्छ है। जस्तै इक्जाम्पलको लागि एउटा पेनमा हामीले एउटा चिप मगाउँछौँ हैन। जस्तै एउटा पेनको लागि तपाईँलाई के के चाहिन्छ त? इक्जाम्पलको लागि एउटा र मेटेरियल चाहियो हैन, एउटा लेबर चाहियो, इक्जाम्पलको लागि भनेको एउटा एक्सपेन्सेस चाहियो। एक्सपेन्सेस र मेटेरियल भनेको चिप भयो इक्जाम्पलको लागि हैन, लेबर भनेको अब म्यान पावर भयो हैन, र त्यसपछि एक्सपेन्सेस भनेको अब कसैको कपिराइट भयो हैन, हरेक पेन अनुसार दिनुपर्ने भयो। सो यो भनेको भेरिएबल कस्टिङ हो। जति धेरै पेन तपाईँले बेच्नुहुन्छ नि त्यति धेरै यो कस्ट सबै लाग्छ। ओके, त्यति नै धेरै। जस्तै एउटा पेन बेच्नुभयो भने एउटा पेनको र मेटेरियल लाग्छ, एउटा लेबर लाग्छ, एउटा एक्सपेन्सेस लाग्छ। डाइरेक्ट एक्सपेन्सेसको कुरा गर्दैछु। 10वटा पेन बेच्नुभयो भने तपाईँले 10वटा पेनको र मेटेरियल लाग्यो, 10वटा पेनको लेबर लाग्यो, 10वटाको कपिराइट लाग्यो हैन, एक्सपेन्सेस। सो त्योहरू भनेको चाहिँ डाइरेक्ट। भेरिएबल कस्टिङ भनेको जति धेरै प्रडक्ट बेच्नुहुन्छ त्यति नै त्यसको जुन प्रडक्ट बेच्नुहुन्छ त्यसको कस्ट पनि त्यति नै बढ्दै जान्छ नि त हैन। जस्तै 10वटा पेन बनाउनुहुन्छ भनेपछि 10वटा र मेटेरियल चाहियो, 10वटा पेनको लागि र मेटेरियल पनि चाहियो हैन। 100वटा पेन बनाउनुहुन्छ भने 100वटा पेनको लागि र मेटेरियल पनि चाहियो। सो यो भनेको डाइरेक्ट कस्टहरू मात्रै लिन्छ। ओके, भेरिएबल कस्टिङले डाइरेक्ट कस्टहरू मात्रै लिन्छ, इन्डाइरेक्ट कस्ट लिँदैन यसले। भेरिएबल कस्टिङले नामैमा के छ, जुन कस्ट प्रडक्टसँग भेरी हुँदै जान्छ। जस्तै क्वान्टिटी बढाउनुहुन्छ भने यो कस्ट पनि बढ्छ, क्वान्टिटी कम गर्नुहुन्छ भने कस्ट पनि कम हुन्छ, भेरी गर्छ, जुन चेन्ज हुँदै गर्छ है हामीले आफ्नो प्रोडक्सन अनुसार है। अब अर्को कुरा भनेको एब्जर्प्सन कस्टिङ हैन। एब्जर्प्सन कस्टिङ कसलाई भनिन्छ? एब्जर्प्सन कस्टिङले भन्छ, हेर्नुहोस् भाइ है, हामीले त भेरिएबल कस्टिङ पनि लिन्छौँ, फिक्स कस्टिङ पनि लिन्छौँ हैन। म्यानुफ्याक्चरिङ कस्टको कुरा गर्दाखेरि चाहिँ हैन, यो म्यानुफ्याक्चरिङ कस्टको कुरा गर्दैछु मैले। एब्जर्प्सन कस्टिङले भन्छ हेर्नुहोस् है, अब हामीले त भेरिएबल कस्टिङ पनि लिने हो, फिक्स कस्टिङ पनि लिने हो। हामीले फिक्स कस्टिङ नलियो भने कस्टिङ कसरी पुरा हुन्छ हैन? रेन्टहरू भनेको त्यो फिक्स कस्ट हो। जस्तै तपाईँले 1000वटा पेन बनाए पनि, 10,000वटा पेन बनाए पनि या 100वटा पेन बनाए पनि तपाईँले रेन्ट त फिक्स तिर्ने हो हैन। रेन्ट त 30,000 तिर्ने हो या 40,000 तिर्ने हो या 50,000 तिर्ने हो हैन। त्यो त फिक्स्ड हुन्छ। तपाईँले कतिवटा पेन बनाउनु भयो भनेर त्यो घरपट्टिले त सोध्न आउँदैन नि त, त्यो अनुसार हामीले रेन्ट लिन्छौँ भनेर त्यो त भन्न आउँदैन। त्यही भएर त्यो फिक्स कस्ट पनि एब्जर्प्सन, नाममा के छ एब्जर्प्सन कस्टिङको एब्जर्ब गर्ने, नाममै के छ सबै कस्टहरू एब्जर्ब गरिहाल्छ यसले। ओके, फिक्स्ड होस् या भेरिएबल होस् सबै कस्ट हामीले एब्जर्ब गर्छौँ र एक्चुअलमा कम्पनी सबैले बनाउने भनेको यो एब्जर्प्सन कस्टिङ नै हो सबैले। ओके, सबै कम्पनीले प्रफिट एन्ड लसहरू बनाउने भनेको यो एब्जर्प्सन कस्टिङ मार्फत नै हो। सर त्यसो भए भेरिएबल कस्टिङ भनेको कुन बेला काम लाग्छ? भेरिएबल कस्टिङ भनेको हामीले इन्टर्नल म्याटरको लागि काम लाग्छ है। जस्तै एक्सटर्नल बाहिरतिर देखाउनको लागि कतै पनि तपाईँले ब्यालेन्स सिट बनाउनुहुन्छ, प्रफिट एन्ड लस बनाउनुहुन्छ अरूलाई देखाउनको लागि, त्यस्तोको लागि चाहिँ हामीले एब्जर्प्सन कस्टिङ नै बनाउँछौँ, किनकि त्यो रेन्टहरू पनि त रिकभर गर्नु पर्यो नि त, हो कि होइन? सो अर्को कुरा भनेको भेरिएबल कस्टिङ भनेको कति बेला बनाइन्छ त, हामीले एक्चुअलमा होइन हेरिरहेको छौँ कि हामीलाई जुन डाइरेक्ट कस्ट परिरहेको छ त्यो हामीलाई बेनिफिसियल छ कि छैन होइन। र अर्को कुरा भनेको कहिले पनि बिडिङ सिस्टम हुन्छ, गभर्मेन्टहरूमा त बिडिङ सिस्टम हुन्छ नि त होइन। या थुप्रो बाहिरतिर अब मानौ कन्ट्र्याक्टहरू निस्किरहेको छ, त्यस्तोमा तपाईँलाई बिडिङ गर्नु छ भनेपछि त जुन रेन्ट छ त्यो त अहिले पनि तपाईँले तिरिराख्नु भएको छ, त्यो रेन्टको कस्ट पनि तपाईँले जोड्नु भयो भने र त्यसले गर्दाखेरि बढी बिडिङ हालिदिनु भयो भने त तपाईँको त त्यो एसेप्ट नै हुँदैन, होइन? त्योभन्दा कम तपाईँको अरूको बिडिङ छ भने तिनीहरूको कन्ट्र्याक्ट सेट भइहाल्छ, तपाईँलाई दिँदै दिँदैन, होइन? त्यही भएर जुन कस्ट, फिक्स कस्ट भनेको सङ्क कस्ट हो। ओके, फिक्स कस्ट भनेको तपाईँले केही बनाए पनि नबनाए पनि त्यो रेन्ट तिर्नै पर्छ। सो त्यही भएर बिजनेस गरे पनि या नगरेपछि त तिर्नु पर्दैन, सबै छोडछाड गरेर गइहाल्ने। तर बिजनेस छ र केही प्रडक्ट बनाउनु भएको छैन भने त रेन्ट त तिर्नु पर्यो। त्यही भएर हामीले एक्सटर्नलको लागि बनाउँदाखेरि एब्जर्प्सन कस्टिङमा बनाउँछौँ, इन्टर्नल बनाउँदाखेरि होइन यो लुकेको हुन्छ, यो सबैलाई देखाउँदैन, कि त बिडिङ प्रोसेसको लागि आफैले बनाउँछ र त्यसपछि यति चाहिँ हाल्नुपर्छ, यति हाल्यो भने हाम्रो एक्सेप्ट हुन्छ भनेर त्यसै चाहिँ भेरिएबल कस्टिङ बनाइन्छ। ओके, सो मिनिङ बुझ्नुभयो होला। र मेन डिफ्रेन्स भनेको के हो त, भेरिएबल कस्टिङमा फिक्स कस्ट आउँदैन म्यानुफ्याक्चरिङ कस्ट गर्दाखेरि, र एब्जर्प्सन कस्टिङले फिक्स कस्ट पनि लिन्छ। ओके, त्यति हो मेन डिफ्रेन्स भनेको है। सो हामीले हल्का फर्मेटहरू हेरिहालौँ, त्यसपछि चाहिँ क्वेसन एन्सर गर्छौँ, एकदम सजिलो पारामा गर्छौँ है। ओके, सो यहाँ हेर्नुहोस्, फर्मेट हेर्नुहोस्, income statement under variable and direct. Variable कस्टिङलाई direct cost पनि भनिन्छ, मार्जिनल कस्ट पनि भनिन्छ। ओके, यो कुरा चाहिँ सम्झिनु होला तपाईँले। भेरिएबल कस्टिङलाई हामीले अस्ति अघि नै भनेको हो होइन, डाइरेक्ट कस्ट छ भने त्यसलाई भेरिएबल कस्टिङ भनिन्छ। So variable cost, direct cost र मार्जिनल कस्ट भनेको एउटै कुरा हो। ओके, त्यसपछि इन्कम स्टेटमेन्ट हेरौँ, यो अनुसार कसरी बनाइन्छ। एकदम इजी छ, तपाईँले चाहिँ केही नयाँ कुरा त्यसरी सिक्नुहुन्न, तर हल्का फर्मेट चाहिँ नयाँ सिक्नुहुन्छ। ओके, कुनै कुरा नयाँ हुँदैन तर फर्मेट चाहिँ नयाँ हुन्छ, त्यति कुरा हो। ओके, सो सबसे सुरुमा हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि के गर्छौँ त, सबसे सुरुमा सेल्स रेभेन्यू नै राख्छौँ होइन। त्यसपछि variable manufacturing cost of goods sold. Cost of goods sold भनेको के त, जुन सामान हामीले बेचेको छौँ त्यसको कस्ट चाहिँ कति छ है, त्यसको चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट है। म्यानुफ्याक्चर गर्दाखेरि डाइरेक्ट कस्टहरू के के लागेको छ त्यो कस्ट घटाउने। सो यहाँ छ direct material, direct labour, direct expenses र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। म्यानुफ्याक्चरिङसँग रिलेटेड छ भने त्यो पनि घटाउँछौँ, त्यो पनि भेरिएबलवाला, फिक्सवाला होइन है। त्यसपछि के आउँछ त, variable manufacturing cost of production है पर युनिट। त्यसपछि पर युनिट गर्दा पनि भयो, एउटा टोटलमा गर्दा पनि भयो, तपाईँले लास्टमा पर युनिट बनाउँदा पनि भयो होइन। टोटलमा राखिदिने, त्यसपछि लास्टमा कति क्वान्टिटी हामीले बनाइरहेको छौँ त्यसले डिभाइड गरिदियो भने पर युनिट कस्ट आइहाल्छ। ओके, सो त्यसपछि हामीले कुनै पनि बिजनेस चलाइरहेको छौँ, प्रिभियस इयरदेखि नै चलिरहेको छ भनेपछि ओपनिङ स्टक पनि होला त्यसमा है। त्यही भएर हामीले एड ओपनिङ स्टक गरिदिन्छौँ, किनकि त्यो ओपनिङ स्टक जोडेर त सामान बेचेको होला नि त होइन। यो त होइन कि ए त्यो त लास्ट इयर बनाएको, त्यो त योपालि बेच्दैनौँ होइन, कस्ट अफ गुड्स सोल्डमा आउँदैन भनेर त्यो त हुँदैन। सो त्यही भएर लास्ट इयरको पनि त हामीले बेच्छौँ, सबसे सुरुमा बेच्न त्यही खोज्छौँ लास्ट इयर जुन बनाएको हो कि होइन। त्यही भएर एड ओपनिङ स्टक र कुनै यो वर्ष बाँकी रहिहालेको छ, बेचिएको छैन, त्यो त नेक्स्ट इयर बिक्छ, त्यही भएर त्यो नेक्स्ट इयरमा जोड्नु पर्ने हुन्छ हामीले। त्यही भएर लेस क्लोजिङ स्टक हामीले गर्छौँ। ओके, त्यसपछि variable manufacturing cost of goods sold आइहाल्छ होइन। र त्यसपछि ग्रस कन्ट्रिब्युसन मार्जिन, जब भेरिएबल सेल्सबाट तपाईँले भेरिएबल कस्ट घटाएपछि के आउँछ त, कन्ट्रिब्युसन आउँछ। यस, सेल्स माइनस भेरिएबल कस्ट गऱ्यो भने के आउँछ, कन्ट्रिब्युसन आउँछ। यसमा तपाईँले चाहिँ अरू कस्टहरू घटायो भने, फिक्स कस्ट घटायो भने प्रफिटहरू आउँछ। ओके, त्यो त याद होला, मैले धेरै त्यसमा लगाइनँ होइन। त्यसपछि less non manufacturing variable cost. अब जुन कस्ट, जुन यस्तो कस्ट जुन म्यानुफ्याक्चरिङसँग रिलेटेड छैन, sir non manufacturing variable cost भनेको जुन म्यानुफ्याक्चरिङसँग रिलेटेड छैन भन्नाले फ्याक्ट्रीको बाहिर खर्च भएको छ। म्यानुफ्याक्चरिङ कस्ट भनेको फ्याक्ट्रीको भित्र है। म्यानुफ्याक्चरिङ कस्ट भनेको प्रोडक्ट बनाउनको लागि फ्याक्ट्रीभित्र भएको खर्च, यो फ्याक्ट्रीभित्र भएको खर्चलाई, अफिसियल खर्चलाई म्यानुफ्याक्चरिङ कस्ट भन्दैन। जस्तै फ्याक्ट्रीमा पहिला बन्छ, त्यसपछि अफिसमा जान्छ होइन, त्यसपछि अफिसमा जान्छ, यो अफिस हो है। अफिसमा स्टाफहरू बसेको हुन्छ, स्यालेरीहरू हुन्छ तिनीहरूको होइन, एडभर्टाइजिङ एजेन्सी, एडभर्टाइजिङहरू गर्ने मान्छेहरू हुन्छ। सो अफिसियल खर्च भनेको म्यानुफ्याक्चरिङ कस्ट होइन है। ओके, अफिसियल खर्च भनेको एडमिनिस्ट्रेटिभ कस्टहरू हो। यसलाई के भन्छौँ हामीले, एडमिनिस्ट्रेटिभ कस्ट भन्छौँ है। यसलाई भन्छ म्यानुफ्याक्चरिङ कस्ट। ओके, फ्याक्ट्रीभित्र बनाउनेलाई, र यो अफिसमा एडमिनिस्ट्रेटिभ कस्ट है। सो एडमिनिस्ट्रेटिभ कस्ट र त्यसपछि अफिसबाट निस्किसकेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट पनि भन्छौँ। ओके, जुन बाहिरतिर गएर तपाईँले सोरुममा त्यो राख्नुहुन्छ, होइन? जस्तै यहाँ सोरुम भयो, त्यसपछि मेन मार्केटमा, होइन, पुरा ठुलो सोरुम खोल्नुभयो। सोरुम भनेपछि यो भनेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। यहाँबाट तपाईँले बेच्नुहुन्छ, एडभर्टाइज गर्नुहुन्छ, यसको पनि भाडाहरू हुन्छ नि त। ओके, त्यो भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ है। सो त्यही भएर त्यसपछि हामीले घटाउँछौँ less variable office and administrative overhead, त्यसपछि less variable selling and distribution overhead, त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन यहाँ निस्किन्छ। अघि ग्रस कन्ट्रिब्युसन मार्जिन निकालेको थियौँ, त्यसपछि लेस अरू पनि कुनै भेरिएबल कस्ट छ भने त्यो घटाइदिन्छौँ, त्यसपछि नेट कन्ट्रिब्युसन मार्जिन निस्किन्छ। नेट कन्ट्रिब्युसन मार्जिन निस्किसकेपछि जति पनि फिक्स कस्ट छ त्यो पनि हामीले घटाइदिन्छौँ। Fix factory manufacturing overhead, fix office and administrative overhead, fix selling and distribution overhead, त्यसपछि चाहिँ नेट इन्कम हाम्रो आइहाल्छ। यति हो भेरिएबल कस्टिङ भनेको। ओके, भेरिएबल कस्टिङ भनेको के हो त? यति हो। अब यही तपाईँलाई एब्जर्प्सन कस्टिङ भनेको भए यहाँ जुन हामीले भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हालेको छौँ नि, यहाँ यो चारवटा त हालेको छौँ र फिक्स्ड म्यानुफ्याक्चरिङ यहाँ हेर्नुहोस् है, म्यानुफ्याक्चरिङ, यो म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स्डवाला चाहिँ यहाँ हामीले हालेको छौँ हो, यो मात्र यहाँ गइहाल्छ, बाँकी सबै सेम हुन्छ, यो मात्र उठेर माथि गइहाल्छ, किनकि म्यानुफ्याक्चरिङ एब्जर्प्सनले चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पनि आफूसँग एब्जर्ब गर्छ। त्यति कुरा हो डिफ्रेन्स भनेको। यहाँ तल हेर्नुहोस् है, ओके, यहीँ यति मात्र छ difference, direct material, direct labour, direct expenses, variable manufacturing overhead, fixed manufacturing overhead absorption कस्टिङमा है। एब्जर्प्सन या यसलाई ट्रेडिसनल कस्टिङ पनि भनिन्छ, traditional costing, conventional costing, full cost, absorption costing, जे नाम भन्दा पनि भयो। सो यो मात्र भेरिएबल कस्टिङमा सबसे तल हुन्थ्यो, अब यो चाहिँ माथि नै हुन्छ। फिक्स म्यानुफ्याक्चरिङवाला मात्र है फेरि। ओके, जस्तै इक्जाम्पलको लागि यहाँ फ्याक्ट्रीको रेन्ट भयो है, यो फ्याक्ट्रीको रेन्ट भयो, रेन्ट भनेको त फिक्स्ड हुन्छ, सो भेरिएबल कस्टिङमा यो आउँदैन है। म्यानुफ्याक्चरिङ कस्ट त यो रेन्ट पनि छ, किनकि फ्याक्ट्रीको रेन्ट हो नि त, यो फ्याक्ट्रीको जहाँ म्यानुफ्याक्चर भइरहेको छ होइन। सो त्यही भएर यो भनेको फिक्स टाइपको क्याटेगोरीमा आयो, त्यही भएर एब्जर्प्सन कस्टिङमा आउँछ, भेरिएबल कस्टिङमा आउँदैन माथि कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि। ओके, त्यति कुरा, बाँकी सब तल भनेको सेम हो। म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भनेको यो आइहाल्यो, त्यसपछि ओपनिङ स्टक एड गर्ने, क्लोजिङ स्टक घटाउने र एड लेस अन्डर, र यो एउटा डिफ्रेन्स छ होइन। यहाँ भनेको यहाँ हेर्नुहोस् है, एड र less under and over absorption of fix manufacturing overhead. Under and over absorption fix manufacturing overhead भनेको कस्तो हो भनेपछि जस्तै तपाईँलाई होइन कुनै पनि मानव तपाईँलाई भन्छ कि यो फ्याक्ट्रीको रेन्ट भनेको 40,000 छ है, यो फ्याक्ट्रीको रेन्ट भनेको 40,000 छ र तपाईँले चाहिँ यो फ्याक्ट्रीमा कति सामान बनाउनुहुन्छ त, मानौ हजारवटा पेन बनाउनुहुन्छ, हजारवटा पेन बनाउनुहुन्छ या तपाईँको क्यापासिटी छ हजारवटा होइन। क्यापासिटी भनेको यो फ्याक्ट्रीमा तपाईँले एक महिनामा या एक वर्षमा हजारवटा पेन बनाउने क्यापासिटी छ भन्नाले तपाईँको क्षमता छ, यो फ्याक्ट्रीको क्षमता छ कि हजारवटा पेन बनाउन सक्छ यसले। सो त्यसो भए हामीले रेन्ट कसरी डिभाइड गर्छौँ त, पर युनिटको बेसिसमा गर्छौँ। ओके, सो 40,000 रेन्ट छ होइन, 40,000 रेन्ट छ र हजारवटा पेन बनाइरहेको छौँ या हजारवटा क्यापासिटी छ भनेपछि एउटा पेनको लागि कति कस्ट पर्यो त, 4,000 पर्यो, ए 4,000 होइन 40 रुपियाँ पर्यो होइन, एउटा पेनको पर पेन होइन 40 रुपिस पर पेन भयो होइन। यसको कस्ट भनेको एउटा पेन बनाउँदाखेरि 40 रुपियाँ होइन रेन्ट पर्यो। पर पेनको रेन्ट कति पर्यो त, किनकि रेन्टहरू हामीले जति पनि कस्ट छ त्यो सबै हामीले कस्टमरसँग रिकभर गर्छौँ, हो कि होइन, आफ्नो घरबाट त तिर्दैनौँ नि त। सो हामीलाई जति पनि कस्ट परेको छ त्यो सबै कस्टमरसँग रिकभर गर्छौँ। त्यही भएर एउटा पेनमा रेन्ट कति हामीले रिकभर गर्नुपर्छ त, 40 रुपियाँ रिकभर गर्नुपर्छ भनेर यो हो। ओके, क्यापासिटी अनुसार तपाईँलाई क्वेसनमा क्यापासिटी दिएको हुन्छ, कति छ क्षमता यो अफिसको, सो त्यो अनुसार हामीले यस याद छ होइन, सो क्यापासिटी अनुसार हामीले गर्नुपर्ने हुन्छ। र यस्तो कहिलेकाहीँ अब 40,000 त क्षमता छ तर कुनै वर्ष 30,000 मात्र बनाउनु भयो, ए सरी 1,000 त क्षमता छ, यो क्षमता त 1,000 हो नि त, क्षमता त 1,000 छ तर हामीले अब कहिलेकाहीँ वर्षमा 800 मात्र बनाइदिन सक्छौँ होइन। क्षमता 1,000 थियो, हामीले एब्जर्प्सन कस्टिङमा हजारवटाको क्षमताले भयो त्यो जोड्यौँ कस्ट, सो कहिलेकाहीँ हामीले 800 मात्र बनाइदिएको हुन सक्छौँ। सो हामीले त्यहाँ ओभर एब्जर्ब भयो कि अन्डर एब्जर्ब भयो? धेरै तपाईँले कस्ट रिकभर गरिदिनु भयो होइन म्यानुफ्याक्चरिङमा कि कम गर्नुभयो? अन्डर एब्जर्ब भयो होइन? यस होइन, किनकि हामीले यहाँ फ्याक्ट्री ओभरहेडमा गर्दाखेरि के गर्छौँ त? 800 इन्टु 40 गर्छौँ। यस, 800 इन्टु 40 गर्छौँ होइन म्यानुफ्याक्चरिङ गर्दाखेरि, किनकि म्यानुफ्याक्चरिङ भनेको 800वटा प्रडक्ट मात्र बनाएको हो होइन। सो 800 इन्टु 40 गर्छौँ र त्यही भएर हाम्रो टोटल कस्ट रिकभर नै हुँदैन। 800 इन्टु 40 गऱ्यो भने कति हुन्छ? 800 इन्टु 40 गऱ्यो भने तपाईँको 32,000 मात्र तपाईँले जोड्नुभयो होइन। यस, 32,000 मात्र जोड्नुभयो, 8,000 त बाँकी नै रह्यो। त्यही भएर यो 8,000 भनेको पछि हामीले एड गर्छौँ। अन्डर एब्जर्ब भयो, सो त्यो एड गर्छौँ। ओके, र कुनै बेला तपाईँले चाहिँ अब यो क्षमताभन्दा बढी बनाइदिनु भयो, 1200 बनाइदिनु भयो पेन होइन, 1200 पेन बनाइदिनु भयो भनेपछि तपाईँले कस्टिङ गर्दाखेरि म्यानुफ्याक्चरिङमा 1200 इन्टु 40 गरिदिनुहुन्छ, कति हुन्छ? 1200 इन्टु 40 तपाईँले 48,000, यस 48,000 रेकर्ड गरिदिनु भयो। अब यो त ओभर एब्जर्ब भयो नि त होइन। सो त्यही भएर 8,000 फेरि तपाईँले घटाउनु पर्ने हुन्छ। यति हो लजिक भनेको। ओके, सबैजनाले के कुरा बुझ्नुभयो? त्यही हो अन्डर एन्ड ओभर एब्जर्ब भनेको, एड अन्डर एब्जर्ब गर्ने, लेस ओभर एब्जर्प्सन गर्ने। ओके, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, त्यति हो कुरा भनेको है। सो त्यसपछि लास्टमा ग्रस प्रफिट मार्जिन आउँछ र लास्टमा चाहिँ लेस जति पनि नन म्यानुफ्याक्चरिङ कस्ट छ, फिक्स होस् भेरिएबल होस्, सबै घटाइदिन्छ। त्यसपछि नेट इन्कम आइहाल्छ। मेन डिफ्रेन्स भनेको के हो त? यो मात्रै हो है, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड है। र त्यसपछि मेन डिफ्रेन्स कहाँ देखिन्छ त? क्लोजिङमा देखिन्छ होइन। क्लोजिङमा किन देखिन्छ? क्लोजिङ स्टकमा मेन डिफ्रेन्स देखिन्छ। किन क्लोजिङ स्टकमा मेन डिफ्रेन्स देखिन्छ? किनकि भेरिएबल कस्टिङ गर्दाखेरि तपाईँले क्लोजिङ स्टकमा फिक्स्डवाला म्यानुफ्याक्चरिङ ओभरहेडको लिनुहुन्न। सो त्यही भएर क्लोजिङ स्टकमा त्यो देखिँदैन। पर कुनै पनि त्यो जस्तै 10वटा क्लोजिङ स्टकमा बनाउनु भएको छ, राख्नु भएको छ भने क्लोजिङ स्टक क्यालकुलेट गर्दाखेरि तपाईँले यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड लिनुहुन्न भेरिएबल कस्टिङमा, तर यहाँ एब्जर्प्सन कस्टिङ गर्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड लिनुहुन्छ, त्यही भएर बढी भ्यालुको देखिन्छ। ओके, एब्जर्प्सन कस्टिङमा क्लोजिङ स्टक है। यति हो कुरा भनेको। र रिकन्सिलिएसन स्टेटमेन्ट भनेको त कसरी रिकन्साइल गर्ने? जस्तै प्रफिट त दुवैको छुट्टै छुट्टै आउँछ, एब्जर्प्सन कस्टिङमा छुट्टै आउँछ र भेरिएबल कस्टिङमा छुट्टै आउँछ। सो के को डिफ्रेन्स छ बिचमा त्यो थपेर ए यहाँबाट जस्तै एब्जर्प्सन कस्टिङबाट net profit under absorption costing जोडेर कहाँ डिफ्रेन्स आएको छ त्यो जोडिदिने, त्यसपछि भेरिएबल कस्टिङको प्रफिट जोडे, यदि बढी छ भने घटाइदिने, यदि कम छ भने जोडिदिने, कहाँ घटेको छ कहाँ बढेको छ त्यो गरिहाल्ने, सो रिकन्साइल गरिदिने क्या, मिलाइदिने। ओके, सो त्यस्तो छ, के डिफ्रेन्सले प्रफिटमा फरक आएको छ त्यसलाई भन्छ रिकन्सिलिएसन स्टेटमेन्ट, त्यो तपाईँले देखाइदिनुहोस् भनेर है। सो अब क्वेसनहरू गरौँ, एकदम सजिलो हुन्छ होइन, त्यस्तो गाह्रो कुनै पनि कुरा छैन, यो पुरै च्याप्टरमा एकदम सजिलो हुन्छ यो च्याप्टर। ओके है, सो यो क्वेसन पढ्नु सबैजनाले, सबैजनाले क्वेसन पढ्नुहोस्, भयो भने चाहिँ भन्नु। सक्यो? ओके, यहाँ हेर्नुहोस् अब है, 2080मा आएको छ, कति मार्क्समा आएको छ? 7, 5, 12 मार्क्समा आएको छ होइन। ओके, सो स्कोरिङ च्याप्टर छ होइन, एकदमै स्कोरिङ च्याप्टर छ, एकदमै धेरै इजी च्याप्टर छ कि यो धेरै है। सो यहाँ हेर्नुहोस् है, company had the following relevant information. Okay, relevant information के के दिएको छ त? डाइरेक्ट मेटेरियल दिएको छ, पर युनिट दिएको छ, यो variable manufacturing cost per unit दिएको छ, सेलिङ प्राइस पर युनिट दिएको छ, फिक्स सेलिङ एक्सपेन्सेस दिएको छ है, डाइरेक्ट लेबर पर युनिट दिएको छ। ओके, यसरी छ, यसरी हेरौँ न, डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ, भेरिएबल सेलिङ एक्सपेन्सेस दिएको छ, सेलिङ प्राइस पर युनिट दिएको छ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, फिक्स सेलिङ एक्सपेन्सेस दिएको छ, नर्मल क्यापासिटी पनि दिएको छ। यो क्यापासिटी चाहिँ सम्झिनु होला होइन, भर्खर क्यापासिटीको कुरा गरेको, सो त्यो कुरा चाहिँ नबिर्सिनु होला है। सो त्यसपछि अर्को कुरा भनेको इयर छ होइन, यो 1 छ 2 छ, ठिक छ। प्रोडक्सन युनिट कति छ? 25,000 युनिट, सेकेन्ड इयरमा 25,000 युनिट, ठिक छ, राम्रो कुरा हो। सेल्स युनिट कति छ? 20,000 युनिट र सेकेन्ड इयरमा कति छ? 26,000 युनिट होइन। ओके, यो 26,000 युनिट। सो यहाँ क्लोजिङ स्टक कति बाँकी रहन्छ फर्स्ट इयरमा? 25,000 बनाएको छ, 20,000 बेचिरहेको छ। सो क्लोजिङ स्टक कति बाँकी रहन्छ? क्वेसनमा केही कुरा सल्भ गरिहालौँ न, कति युनिट बाँकी रहन्छ? यहाँ हेर्नुहोस् त, प्रोडक्सन कति गरेको छ? 25,000। सेल्स युनिट कति गरेको छ यो वर्ष? 20,000। भनेपछि कति क्लोजिङ स्टक कति बाँकी रहन्छ? 5,000 होइन, 5,000 closing stock. Yes, so closing stock 5,000। त्यसपछि फेरि अर्को वर्ष प्रोडक्सन 25,000 गरेको छ, प्लस 5,000 भनेपछि यहाँ 30,000 टोटल युनिट भइहाल्छ होइन। ओपनिङमा त जोड्नु पर्यो नि त होइन, ओपनिङ स्टक त जोड्नु पर्यो लास्ट इयरको क्लोजिङ छ भने। सो यहाँ टोटल भनेको यो वर्ष 30,000 युनिट भइहाल्छ र 30,000 युनिट छ भनेपछि यहाँ फेरि 26,000 बेचेको छ भने होइन, माइनस 26,000 गरिदियो भने फेरि यहाँ लास्टमा क्लोजिङ स्टक भनेको 4,000 भइहाल्छ। यस, सेकेन्ड इयरको पनि क्लोजिङ स्टक 4,000 भइहाल्छ, हो कि होइन? हो सर, एकदम सही कुरा है। यस, यति हो। त्यसपछि के सोधेको छ? रिक्वायर्ड भनेको income statement under absorption costing तपाईँलाई सोधेको छ। ओके, एब्जर्प्सन कस्टिङ सोधेको छ है। System for year 2, absorption costing system for year 2 होइन। इयर 2 को बनाउनको लागि इयर 1 को पनि बनाउनु पर्यो होइन। सो इयर 2 को गरेको छ भने होइन, सो डाइरेक्टली पनि गर्न सकिन्छ, यस, त्यस्तो केही छैन। हामीले क्लोजिङ स्टक निकाल्यो भने त किन गर्न सकिँदैन होइन, त्यति त हो डिफरेन्स भनेको होइन। त्यसपछि बी नम्बर भनेको profit from variable costing system using reconciliation statement. तपाईँले चाहिँ एब्जर्प्सन कस्टिङ बनाउनुहोस् र त्यसपछि रिकन्साइल गरेर भेरिएबल कस्टिङ सिस्टममा कति प्रफिट होला भनेर त्यो पनि देखाइदिनुहोस् भनेर तपाईँलाई सोधेको छ। सो के गर्न सक्नुहुन्छ मजाले होइन? यस, गरौँ न त होइन। सो तपाईँहरू पनि गर्नुहोस्, म पनि गर्नुहोस्, फर्मेट त देखाइ नै दिएको छु होइन। Income statement under absorption costing. Year 2 को सोधेको छ। यस, सेल्स कति छ इयर 2 को? सेल्स कति छ? 26,000 इयर 2 को। यस, 26,000 छ कि छैन सेल्स? यो फर्स्ट इयरको छोडिदिनुहोस्, इयर 2 को हामीले सोधेको छ यहाँ है, यो इयर 2 को सोधेको छ। सो 26,000 सेल्स छ इयर 2 को होइन। So 26,000। Selling price per unit कति छ? सेलिङ प्राइस पर युनिट भनेको 30 रुपिज छ। Yes, selling price per unit 30 rupees छ। सो हामीले सेल्स टोटल निकाल्दा हुन्छ, टोटल सेल्स निकाल्न मिल्छ इयर 2 को होइन। यहाँ ओके, फर्मेट बनाएरै गरौँ है। फर इयर 2 पनि लेखिदिउँ यहाँ। ल, यो फर्मेट बन्यो होइन। सो सेल्स सबसे सुरुमा हालौँ। सेल्स कति भयो? सेल्सको 26,000 इन्टु 30 रुपिस कति भयो यो? 7,80,000, 7,80,000 होइन। ओके, तपाईँहरूले क्यालकुलेट गरेर भन्नु होला, म क्यालकुलेट गर्दिनँ नि फेरि है। त्यसपछि के घटाउनु छ? अब सेल्सबाट त सबै चिज घटाउनु पर्यो, के के घटाउनु पर्छ भन्नुहोस् त? लेस सेल्सबाट जति पनि कस्ट अफ गुड्स सोल्ड छ त्यो त घटाउनु पर्यो, लेस। यस, Manufacturing related cost of goods sold त घटाउनु पर्यो। Manufacturing cost of goods sold, ठिक छ। सो के के हुन्छ manufacturing cost of goods sold भन्नुहोस् त? डाइरेक्ट मेटेरियल हुन्छ। सो डाइरेक्ट मेटेरियल भनेको दुवैमा आउँछ यो, भेरिएबल होस् कि एब्जर्प्सन होस्, कति छ? 8 रुपिज। सो कतिको हामीले राख्ने 8 रुपिज? हामीले कतिको राख्ने 8 रुपिज? डाइरेक्ट मेटेरियलको कस्ट कति राख्ने? 25,000को राख्ने कि 26,000को राख्ने? कति राख्ने? कति राख्ने? यहाँ भाषण सुन्न आउनु भएको छ तपाईँहरू मेरो? यहाँ सोधिरहेको छु, कोही किन भनिरहेको छैन? यहाँ मुभी चलिरहेको छ, तपाईँहरूले हेरिराख्नु भएको छ मस्तले। यो रेकर्डिङ क्लास हेर्नुहोस् तपाईँहरू, छोडिदिनुहोस्, हुँदैन तपाईँहरूसँग। यो कोही बोल्दैन भने रेकर्डिङ क्लासमा पठाइदिन्छु, त्यो हेर्नु होला। बोल्नु छ कि यो लाइभ क्लास हेर्नु छ? घनश्यामजी, पूजाजी, राजुजी, सङ्गीताजी, उषाजी, योगेन्द्रजी, खोइ सबैजना कहाँ छन्? सबै सुतेर बस्नु भएको चाहिँ के छ? पढ्नु मन छैन? एक दुईजनाको रिप्लाई आउँछ। यहाँ नबोल्यो भने म रेकर्डिङ क्लास पठाइदिन्छु, लाइभ क्लास यसरी गर्दिनँ म फेरि। तपाईँहरू रेकर्डिङ क्लासबाटै हुन्छ। घनश्यामजीले बिहान भन्नुभयो सर म मात्र गर्न नपाउने हो भनेर, खोइ गर्न पाएपछि के हो नबोलेको? बोल्नु पर्दैन सोधिरहेको छु भने। लाइभ क्लास अनि इन्टरेक्सन सुरुमै भनेको छु तपाईँलाई, घरिघरि सम्झाउँछु, लाइभ क्लास छ इन्टरेक्सन गर्नुपर्छ, नत्र रेकर्डिङ क्लास अब हेरे भइहाल्यो नि। अचम्म छ मान्छेहरू। डाइरेक्ट मेटेरियल कति हुन्छ? 25,000 हुन्छ कि हुँदैन? होइन, यो सेकेन्ड इयरमा कति बनाएको छ? जति बनाएको छ त्यसैको डाइरेक्ट मेटेरियल हुन्छ। यस, 25,000 होइन? कति छ डाइरेक्ट मेटेरियलको कस्ट भनेको? 8 रुपिज छ। सो 25,000 इन्टु 8 कति हुन्छ टोटल? 2 लाख है। त्यसपछि डाइरेक्ट मेटेरियल पछि डाइरेक्ट लेबर पनि लाग्छ होइन? कस्ट अफ गुड्स सोल्डमा यस डाइरेक्ट लेबर पनि लाग्छ। डाइरेक्ट लेबर यो पनि 25,000को लागि लाग्छ। Yes, so 25,000 direct labour कति रुपियाँ रहेछ त? 4 रुपियाँ रहेछ होइन? सो यो कति आउँछ? 1 लाख होइन? यस, त्यसपछि अरू के आउँछ? यस, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि आउँछ। यस, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि आउँछ। एब्जर्प्सन कस्टिङ हामीले गरिरहेको छौँ, यसमा आउँछ कि आउँदैन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट एब्जर्प्सन कस्टिङमा? ओके, सबैजनाले भन्नुहोस् यसमा आउँछ कि आउँदैन भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड? आउँछ, एकदम सही भन्नुभयो होइन? आउँछ, यसमा सबै आउँछ, सबै एब्जर्ब गर्छ, एकदम ठिक है।
सो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो पनि कति? 25,000 बनाएको छ वर्षमा भनेपछि यो पनि 25,000को लागि लाग्छ, होइन? 5 रुपियाँ इन्टु 25 कति भयो? 1,25,000। ओके, त्यसपछि भेरिएबल सेलिङ एक्सपेन्सेस यो आउँछ, यो आउँछ भेरिएबल सेलिङ एक्सपेन्सेस म्यानुफ्याक्चरिङ कस्टमा। हामीले के गर्दैछौँ, के निकाल्दैछौँ? Manufacturing cost of goods sold निकाल्दैछौँ। Variable selling overhead आउँछ, यो वाला आउँछ, भेरिएबल सेलिङ ओभरहेड आउँछ यसमा म्यानुफ्याक्चरिङ कस्टमा? आउँदैन, आउँदैन। किन आउँदैन? किनकि यो सेल्स रिलेटेड छ, त्यो भनेको सोरुममा खर्च हुने हो, यहाँ फ्याक्ट्रीमा खर्च हुने होइन। म्यानुफ्याक्चरिङ कस्ट भनेको के हो त? फ्याक्ट्रीभित्र हुने खर्चहरू, होइन? सो त्यो आउँदैन। यस भेरिएबल सेलिङ ओभरहेड आउँदैन, सेलिङ प्राइस पर युनिट आउँदैन, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यो आउँछ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो आउँछ, fixed manufacturing overhead per unit यो आउँछ कि आउँदैन? यो आउँछ, होइन? किनकि यो म्यानुफ्याक्चरिङ ओभरहेड हो, यो फ्याक्ट्रीमै खर्च हुन्छ। सो यो एब्जर्प्सन कस्टिङ छ। भेरिएबल कस्टिङको हामीले गरेको भए यो आउँथेन, किनकि हामीले एब्जर्प्सन कस्टिङ गर्दैछौँ, त्यही भएर यो आउँछ। ओके, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हुन्छ टोटल? 25,000 इन्टु 5 रुपिज है। सो यो कति हुन्छ? 1,25,000 नै हुन्छ, 1,25,000। ओके, त्यसपछि अब टोटल म्यानुफ्याक्चरिङ कस्ट हामीले जोड्यौँ। यस जति प्रडक्सन गरेको थियो त्यसको म्यानुफ्याक्चरिङ कस्ट जोड्यो, कति हुन्छ? म्यानुफ्याक्चरिङ कस्ट कति हुन्छ टोटल? टोटल जोड्नुहोस् त, यो 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 5,50,000। सो 5,50,000, होइन? टोटल म्यानुफ्याक्चरिङ कस्ट भइहाल्यो 5,50,000। पर युनिट कस्ट कति आयो होला? 5,50,000 भनेपछि कति हामीले बनाएको छौँ? 25,000 बनाएको छौँ। So 5,50,000 divide by 25,000, 25, 20, 20, 22, के अरे 22 रुपिज आयो। यस टोटल भनेको हामीले टोटल हामीलाई 5,50,000 पर्दैछ। सो 25,000 हामीले बनाएको छौँ, होइन? 25,000 भनेपछि 22 रुपिज पर्यो। म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनौँ न, या यसरी गरिदिउँ, 5,50,000 divide by 25,000 equals to 22 per unit, यहीँभित्र लेखिदिउँ, होइन? सो यो भयो। यस 22 rupees per unit. त्यसपछि हामीले के गर्ने? ओपनिङ स्टक बाँकी छ ल, होइन? क्लोजिङ स्टक बाँकी छ, योहरू त घटाउनु पर्यो। सो ओपनिङ स्टक हामीले एड गर्छौँ कि घटाउँछौँ यसमा? कस्ट अफ गुड्स सोल्डमा ओपनिङ स्टक हामीले एड गर्छौँ कि घटाउँछौँ? ओपनिङ स्टक जुन हामीले लास्ट इयरबाट ल्याएको छ त्यो यो कस्ट अफ गुड्स सोल्डमा एड गर्ने कि घटाउने? एड गर्ने। किन एड गर्ने? किनकि त्यो लास्ट इयरवाला प्रोडक्टहरू पनि हामीले बेचेको होला। सो यो वर्ष जुन गुड्स सोल्ड बेचेको छ, होइन, गुड्स सोल्ड गरेको छ, त्यसमा त कस्ट त त्यो ओपनिङ स्टकको पनि होला, किनकि त्यो पनि सामान हामीले बेचेको होला। त्यही भएर यसमा हामीले एड गर्छौँ, होइन? Add opening stock. Opening stock कति छ? ओपनिङ स्टक कति छ? ओपनिङ स्टक कति छ? 5,000 छ, होइन? 5,000 छ। यस, सो 5,000 कति लिन्छौँ? 5,000 इन्टु कति लिन्छौँ? जब यहाँ कस्ट अफ गुड्स सोल्ड हामीले 22 rupees per unit गरेको छौँ, सो त्यही गर्छौँ हामीले, होइन? 5,000 इन्टु 22 कति हुन्छ ओपनिङ स्टक? हामीले कस्ट पर युनिट अघि निकालेको हो नि त, यो ओपनिङ स्टक इन्क्लुडै नगरेर, होइन? सो कति हुन्छ? 5,000 इन्टु 22 भनेको 1,10,000, 1,10,000, होइन? त्यसपछि ओपनिङ स्टक हामीले जोड्यो भने के आउँछ त? के आउँछ? Variable manufacturing cost of goods sold आउँछ, हो कि होइन? जति पनि कस्ट छ यो सबै हामीले जोडिसक्यौँ है। अब क्लोजिङ स्टक हामीले घटाउनु पर्छ, यस, होइन?
यस, क्लोजिङ स्टक घटाउनुहोस्, Less closing stock. Closing stock कति छ? 4000 छ, त्यो हामीले निकालेको होइन। यस, 4000 छ, 4000, 4000 इन्टु 22 कति हुन्छ यो? 88,000, 88,000 कति आयो अब निकाल्नुहोस् त। अब ओभर एब्जर्ब अन्डर एब्जर्ब पनि होला, हो कि होइन? ओभर एब्जर्ब अन्डर एब्जर्ब, यहाँ हेर्नुहोस् टोटल नर्मल क्यापासिटी कति छ? नर्मल क्यापासिटी भनेको 30,000 छ। यस, नर्मल क्यापासिटी भनेको 30,000 छ है। अब टोटल रेन्ट कति होला तपाईँहरूले भन्नुहोस् त। हामीले यहाँ कतिको निकालिरहेको छौँ? 25,000को मात्र निकालेको छौँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, होइन? सो यहाँ क्यापासिटी भनेको 30,000 छ। सो त्यो पर युनिट भनेको फिक्स म्यानुफ्याक्चरिङ एड भनेको 25,000को मात्र क्यालकुलेट गरेको छौँ, तर 30,000 अनुसार यो पर युनिट 5 रुपिज आयो होला। त्यही भएर हामीले 5,000को एक्स्ट्रा अझ जोड्नुपर्छ। यस, यो अन्डर एब्जर्ब भयो नि त, 5,000को हामीले जोडेकै छैनौँ, 25,000 मात्र प्रड्युस गर्दैछौँ, हुनुपर्ने हो 30,000को, होइन? सो पर युनिटको रेन्ट हामीलाई 5 रुपियाँ दिएको छ, तर त्यो 30,000 अनुसार क्यालकुलेट गरेको होला। सो त्यही भएर हामीसँग 5,000 त अन्डर एब्जर्ब भयो नि त, होइन? सो त्यो 30,000को हामीले के अझ जोड्नुपर्छ? 5,000को पुर्याउनको लागि, 30,000 पुर्याउनको लागि 5,000को अझ जोड्नुपर्छ, किनकि प्रोडक्सन हामीले 25,000को मात्र जोड्दैछौँ। यस, सो एड, होइन? एड के भयो यहाँ? Under absorb, under absorb. सबै चिज एकमुष्ट तपाईँलाई बताइदिइरहेको छु, त्यसपछि त्यो फर्मेट अनुसार तपाईँले छुट्याउनु होला। ओके, अन्डर एब्जर्ब कति भयो त? 5,000 into 5। Yes, 5,000 into 5 कसरी गरेको बुझ्नुभयो? म त अलि एक्सप्लेन गरेर पनि भनिदिन्छु। यो 30,000 माइनस 25,000 यो इन्टु 5। ओके, यस, यही हुन्छ। सो कति हुन्छ? कति हुन्छ? 5,000 into 5, 25,000, 25,000। यो एड गर्नुपर्छ, होइन? सो टोटल कति आयो भन्नुहोस् त? ग्रस कन्ट्रिब्युसन मार्जिन, सबै कन्ट्रिब्युसन मार्जिन गरेर कति आयो? ग्रस कन्ट्रिब्युसन मार्जिन कति आयो? सबै घटाउनुहोस् त। यो 7,80,000बाट, 7,80,000बाट सबै घटाउनुहोस् त। ए सबै घटाउनुहोस्, यो यहाँ लेस गर्नुपर्छ फेरि, होइन? पहिला यो निकाल्नुहोस्, यति कति हुन्छ? यति कति हुन्छ? 2 लाख, यता 5,50,000 भयो, 5,50,000बाट 1,10,000, 6,60,000, 6,60,000 minus 88,000 plus 25,000 कति हो? 5,97,000, 5,97,000, होइन? र त्यसपछि ग्रस कन्ट्रिब्युसन मार्जिन कति हुन्छ? यतातिर ग्रस कन्ट्रिब्युसन मार्जिन पहिला यो टोटल, यो ग्रस कन्ट्रिब्युसन मार्जिन यतातिर जोडौँ। यो 5,97,000 भयो। त्यसपछि यहाँ ग्रस ब्ल्याकले लेखौँ, यो ग्रस कन्ट्रिब्युसन मार्जिन कति? 7,80,000 माइनस यो सबै ठिक छ कि छैन? मिलिरहेछ यो कि कतै मिले छैन यो? एकछिन हेर्नुहोस् त, चेक गर्नुहोस् त, कुनै छुटेछ? यो डाइरेक्ट मेटेरियल जोडिसक्यो।
ओपनिङ स्टक, यो क्लोजिङ स्टक। ठिक छ है। ओके, सो कति आउँछ? यो सबै एड गर्दाखेरि ठिक छ। सो कति आउँछ gross contribution margin? 7,80,000 minus 5,97,000, 7,80,000 कति आउँछ? 1,83,000। Yes, 1,83,000 होइन? सो ग्रस कन्ट्रिब्युसन मार्जिन कति आयो त? 1,83,000 है। ओके, त्यसपछि ग्रस कन्ट्रिब्युसन मार्जिन निस्किसकेपछि अब जति पनि छ होइन, सेलिङ ओभरहेड भयो है, सो नन म्यानुफ्याक्चरिङ ओभरहेड जति पनि छ त्यो सबै हामीले घटाइदिने हो। Yes, less non manufacturing overhead होइन, जति पनि नन म्यानुफ्याक्चरिङ ओभरहेड छ त्यो सबै घटाइदिन्छ। हल्का फर्मेटमा बढाइदिन्छु यसको। So less non manufacturing overhead. क्यालकुलेसनमै mistake होला कतै होइन, यदि भयो भने, नत्र सबै ठिक छ। यो नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेको कति भयो? नन म्यानुफ्याक्चरिङमा के के आउँछ? फिक्स सेलिङ एक्सपेन्सेस आउँछ, यस 72,000 आउँछ। यो एक मुष्ट गरिदिन्छौँ। राजुजी के भन्नुभयो, के निकाल्नु भएन? के निकाल्नु भएन भन्नुभयो? नन म्यानुफ्याक्चरिङ ओभरहेड कति आउँछ? यो फिक्स सेलिङ एक्सपेन्सेस एउटा घटाउँछौँ, कति छ? 72,000। त्यसपछि भेरिएबल सेलिङ एक्सपेन्सेस, यस यो पनि घट्छ, यो 5% रहेछ, यो 5% छ variable selling expenses of sales है, 5% अफ सेल्स छ। सो यो 78,000 को 5% कति हुन्छ? अरू कुनै छ? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आइहाल्यो, normal fix manufacturing, fix selling expenses, variable selling expenses 5% छ। भेरिएबल सेलिङ एक्सपेन्सेस 7,80,000 को 5%, 7,80,000 को 0.05 कति हुन्छ? इन्टु 5% 39,000। कति आयो टोटल? 72,000 प्लस 1,11,000 होइन? यस, सो त्यसपछि कति आउँछ? नन म्यानुफ्याक्चरिङ कस्ट दुवै जोड्दाखेरि ए घटाउँदाखेरि कति आउँछ? Gross contribution margin minus less non manufacturing भनेको कति आयो? नेट प्रफिट, नेट प्रफिट कति आयो? Net profit 1,83,000 minus 1,11,000, minus 1,83,000 minus 1,11,000, 72,000। Okay, ठिक छ, यति हो। अब रिकन्सिलिएसन स्टेटमेन्ट है, रिकन्सिलिएसन यस 72,000 र रिकन्सिलिएसन स्टेटमेन्ट हामीले के गर्ने हो त? अब यहाँ हामीलाई दोस्रो नम्बरमा के सोधेको? Profit from variable costing system using reconciliation statement सोधेको छ। सो हामीले एब्जर्प्सन कस्टिङबाट के डिफ्रेन्स आउन सक्छ त?
एउटा क्लोजिङ स्टकमा डिफरेन्स आउँछ। एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस् है रिकन्सिलिएसन स्टेटमेन्ट। सो कसै एकचोटि हल्का दिमाग लगाउनु होला। त्यसो भए भोलि हामीले स्टार्टिङ यहीँ रिकन्सिलिएसन स्टेटमेन्टबाटै गर्छौँ। ओके, तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् यो रिकन्सिलिएसन। माथि मैले फर्मेट दिइसकेको छु, सो त्यो अनुसार पनि ट्राई गर्नु होला। ओके, मैले यहाँ फर्मेट दिएको छु रिकन्सिलिएसन स्टेटमेन्टको है। ओके, सो यो अनुसार एकचोटि ट्राई गर्नुहोस् है, र भोलि यहीँबाट स्टार्ट गर्छौँ। ओके, सो आजको लागि यति नै है। ओके, आज कन्सेप्ट क्लास थियो, क्वेसन हामीले गरि नै हाल्यौँ होइन। ओके, इजी नै छ यो, एकदम इजी छ यो च्याप्टर भने है। Okay, good day, see you tomorrow.